हामीले मर्यादित भनिरहेको छौँ। नेपालको अवस्था के छ भने सिम्पल। दोस्रो कुरा के छ भने यी सबै कुरा गरिराख्दाखेरि उनीहरूले प्राप्त गर्ने त त्यो छ कि छैन हामीसँग, हामी कहाँ छौँ त? सिम्पल सक्नुभयो एकदमै सर्टमा, यो धेरै ठुलो विषय हो, यो विषयमा चाहिँ सानो चाहिँ बताउने कोसिस गर्छु म।
समितिका उपमहासचिव बलदेव तामाङज्यूको आगमन भइसकेको छ। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा ललितपुर जिल्लाका आउनुभएको छ, उहाँलाई कल्पना सिंहलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरेर एनटियुसी ललितपुर सचिव माधव चन्दज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। ल धन्यवाद। क्लास सुचारू गर्नु धन्यवाद।
Thank you, thank you, thank you. मेरो यो क्लास होइन, म साथीहरूसँग अन्तर्सम्वाद गर्नु। यसमा चारवटा पिलारहरू छ। मैले सुरुमै तपाईँहरूले यहाँ मेरो चाहिँ विषय तपाईँहरूले के छ भनेपछि आइएलओको चारवटा स्तम्भ पिलार र 10वटा सूचक र कार्यान्वयनका प्रमुख के छ भने ग्याप्सहरू के छ, के चाहिँ खालो, किन कहाँ चाहिँ खालो भनिन्छ। तपाईँहरूले चारवटा पिलार छ भने सुन्ने मान्छे कतिजना हुन्छ? स्टेट लेभलमा चारवटा स्तम्भ हुन्छ भने कतिजनाले सुन्नुभएको छ? सुन्नुभएको छैन। यदि तपाईँहरूले चारवटा पिलार सुन्नुभएको छ भने 10वटा इन्डिकेटर सुन्ने बहुत कम मान्छे हो, 10वटा। अब यो आइएलओले यसरी डिजाइन गरेछ कि यो सबै कुरा यसमा राख्यो भने हाम्रो जति पनि यो लेबर मार्केट छ नि सबै थाहा हुन्छ हामीलाई। हामीले यदि राम्रोसँग हेर्ने ट्रेड युनियनले हामीले हेर्ने आँखा के हो भने यो चारवटा भित्र पर्छ कि पर्दैन, अनि यो इन्डिकेटरले छुन्छ कि छुँदैन, अनि हामीले हेर्न सक्ने स्थिति हुनसक्छ। अबको 100 महिनाहरू जति पनि बन्छ, पहिले बनिराख्दाखेरि त्यो स्थिति एउटा थियो, अब बनिरहेको स्थिति के छ भने यसलाई चाहिँ मेजर गर्छ, यसलाई चाहिँ के महसुस गर्छ यो चाहिँ हो कि होइन। यदि यसमा ठिक छ भने तपाईँले सेफ्टी चाहियो अनि यो महसुस हुन्छ। त्यसैले चारवटा रोजगारको सृजना, रोजगारको सृजना हुँदाखेरि के हुन्छ, रोजगार चाहिँ दिगो हुनु पर्यो, एकछिन पाउने एकछिन छुट्ने होइन, दिगो हुनु पर्यो। रोजगारी चाहिँ दिगो हुनु पर्यो, अनि समावेशी पनि हुनु पर्यो। समावेशी भन्ने बित्तिकै जेन्डरदेखि लिएर सबै विषय, अरू पनि इन्क्लुजनको विषय, जात जाति सबै विषय आउँछ त्यसमा, फेरि एउटै विषय आउँदैन त्यसमा। तपाईँले के छ भने हामीले कुरा गर्दाखेरि ट्रेड युनियनले कुरा गर्दाखेरि न्यायको कुरा गर्छौँ। कुन न्यायको कुरा गर्छौँ भने सामाजिक न्यायको, आर्थिक न्यायको र राजनीतिक न्यायको र सांस्कृतिक न्याय, सबै न्यायको कुरा हामीले गर्छौँ। हाम्रो मेन एजेन्डा न्याय हो। अब न्यायमा हामी जान थाल्यो भने फेरि धेरै धेरै लामो पुग्नुपर्ने हुन्छ। हामीले के बुझ्नुपर्छ भने त्यो न्यायको लागि हामी चाहिँ लडिरहेको हुन्छौँ। त्यो न्यायभित्र के छ भने समाजमा विभिन्न जात जाति विभिन्न कारणले गर्दा भइरहेछ, सरस्वती हेर्दा आँखा चिम्लेर भनेपछि सामाजिक न्याय भयो। रोजगारीको आर्थिक गतिविधिसँग जोडिएको विषय छ, समानताको विषय छ भने आर्थिक न्याय भनिदिनुहोस्। मोटामोटी त्यसले के छ भने त्यो छुट्टिन्छ, त्यो हिसाबले के छ छुट्ने जुटिने अवस्था आउँछ। अनि के छ भने उत्पादनशील रोजगारी, जुन अलरेडी नै भनिसके, उत्पादनशील यो रोजगारभित्र नै उत्पादनशीलको कुरा आइसकेपछि विषय वर्गकै कुरा गरेको हामीले। सामाजिक संरक्षण अघि मैले भन्दाखेरि के सामाजिक सुरक्षा पहिले पनि थियो, के अरे अहिले पनि छ, तर त्यो थोरै मात्रामा छ, थोरै मात्रामा के छ प्राप्त गरिरहेको स्थितिहरू छ। अनि हाम्रो इच्छा के छ भने यो मुलुकमा सामाजिक सुरक्षा चाहिँ सबैले पाओस् है, काम गर्ने मान्छे सबैले पाओस् भन्ने चाहिँ हाम्रो इच्छा छ। त्यो इच्छा कहाँ छ भने पछि हामीलाई थाहा हुन्छ। अनि त्यसपछि काममा अधिकार, यो काममा अधिकारको कुरा गर्दाखेरि राइट एट वर्क भन्छ। यो फेरि धेरै ठुलो विषय छ, तपाईँहरूलाई थाहा छ आइएलओ कन्भेन्सन कतिवटा पास भएछ अहिलेसम्म? छैन है, 191 92 192 भइसक्यो हो। नेपालले कतिवटा पास गरेको थाहा छ तपाईँहरूलाई? 11वटा जम्मा पास गरेको छ हो। अनि हामीलाई यो पनि थाहा छ, तपाईँले त्यो जुन त्यसलाई हामी अन्तर्राष्ट्रिय मापदण्ड भन्छौँ, अनि त्यसलाई के छ भने राष्ट्रिय मापदण्डमा मिलाउनु पर्छ। त्यो मिलेको छ कि छैन कसरी थाहा पाउनुहुन्छ? त्यसलाई चाहिँ मिलाउनु पर्छ यसमा। यदि त्यो मिलेको छैन भने राम्रो ऐन बन्दैन भन्ने कुरा त्यो अहिले पत्ता लागिरहेको छ, मिलेको छैन भन्ने कुरा चाहिँ पत्ता लागिरहेको स्थितिहरू छ। त्यसपछि यसमा अझै डिटेल जाउँला अलिकति। अनि त्यसपछि सामाजिक संवादको कुरा, तपाईँले सामाजिक संवादको कुरा के छ, सबभन्दा पोजिटिभ कुरा, महत्त्वपूर्ण कुरा के छ भनेपछि हामीले कुनै पनि कुराको समाधान संवादबाट हुन्छ। अध्यक्ष, कुनै पनि समस्याको समाधान संवादबाट हुन्छ। मिलेको छैन भने फेरि मिलाउने, फेरि मिलेको छैन फेरि मिलाउने, फेरि मिलेको छैन फेरि मिलाउने, मिलाउनु चाहिँ छोड्नु हुँदैन कहिले पनि। तर योसँग सम्बन्धित छैन, तपाईँलाई यसो टिप्स दिएको मात्रै हो। अनि के अरे मिलाउन छोड्नु हुँदैन। हाम्रो लडाइँ त अरूसँग छ, तेस्रोसँग छ, चौथोसँग लडाइँ छ, लडाइँ चाहिँ हामी लड्नुपर्ने परिस्थिति धेरै लड्नुपर्ने छ। तपाईँको दोष होला म भन्दिनँ, कसैको दोष होला भन्दिनँ, कसैको दोषारोपण गर्न चाहिरहेको छैन। तर फन्डामेन्टल विषय के हो भने त्यसमा त हामी लाग्नुपर्ने चाहिँ परिस्थितिहरू हुन्छ। त्यो तपाईँहरू कोसिस पनि गर्नुभयो होला, नो प्रब्लम। अब र तिन तहको सरकार छ, तिन तहको सरकार छ। अनि तिनै तहमा चाहिँ के छ भने सामाजिक संवादको संरचना हुनुपर्थ्यो, तर स्थानीय तहमा वर्कर छ तर संवादको संरचना छैन। अहिले संवादको स्थिति छैन भनेपछि मेन ठाउँ के छ भने हामीले सरकारले, रोजगारदाताले, श्रमिकले, ट्रेड युनियनले बसेर गफ गर्ने ठाउँ नै नभएपछि कहाँ गफ हुन्छ त? अनि सधैँ हडताल गरेर हुन्छ त, सधैँ सबै कुरा गरेर हुँदैन, थाहा पनि पाउँदैन। त्यो स्ट्रक्चर चाहिन्छ, त्यो स्ट्रक्चर छैन। भनेपछि हामी विषय मर्यादित कामको कुरा गरिरहेको छौँ, त्यसको चारवटा पिलार छ, त्यो चारवटा पिलारमै ग्याप छ भनेपछि अनि तपाईँले हामीले पाउने कुरा त कहीँ पाउन सक्ने स्थिति नै हुँदैन। अब यो अष्टम चारवटा मध्ये एउटा फर्स्टको गइरहेको छ, पर्याप्त रोजगारीको सबै कुरा, सफिसियन्ट इम्प्लोइमेन्ट अनि एडिक्वेट अर्निङ्स एन्ड जब सेक्युरिटीको कुरालाई तपाईँलाई थाहा छ। मुख्य सूचकहरू यसमा तिनवटा सूचक, 10वटामा तिनवटा पर्छ। जुन चारवटा पिलार छ नि, चारवटा पिलारमा 10वटा सूचकलाई के छ भने डिभाइड गरेर राखेको छु हो। यहाँ के भइरहेको छ? ए, गर्मी लागिरहेछ, म सिद्ध्याउँछु। फर्स्ट सूचक के छ भने रोजगारीको अवसर। यदि रोजगारीको अवसर नै छैन भने, जहाँ कामै छैन भने मर्यादित काम कहाँ हो कहाँ होइन मतलबै छैन। पर्याप्त आम्दानी, रोजगारी छ तर हाम्रो जीवन धान्न सक्दैन, हाम्रो परिवारको जीवन धान्न सक्दैनौँ, छोराछोरीलाई स्वास्थ्य शिक्षा के अरे दिन सक्दैनौँ भनेपछि त्यो रोजगारीमा के राम्रो रोजगारी होइन, त्यसले टेन्सन मात्रै हुन्छ जहिले पनि। र कामको स्थायित्व, स्टेबिलिटी अफ the work भनेपछि काम चाहिँ दिगो हुनुपर्छ भनिरहेको छु। यो फर्स्टमा रोजगारी, आम्दानी र स्थायित्वको विषयमा तिनवटा के छ भनेपछि इन्डिकेटर्सहरू, सूचकहरू चाहिँ ले थाहा हुन्छ कि यो छ कि छैन। यदि छ भने रोजगारी ठिक छ भन्ने थाहा हुन्छ। अनि त्यसपछि यसमा खाडल के छ भनेपछि 2017मा कमजोर रोजगारी सिर्जना भएको छ। उच्च बेरोजगारी दर कति छ भने 11.3% छ। र बेरोजगारीको युवा निट भनेको के भनिरहेको छ तपाईँलाई, not in education, employment or training, कुनै पनि पुरा नगरेको सङ्ख्या के छ भने 35.2% छ। धेरै नै ठुलो खाडल युथहरू, त्यो चाहिँ त्यो अवस्थाहरू छैन। भनेपछि यो 11 यो यति चाहिँ भइसकेपछि यो जति भइरहेछ नि विदेश जाने, यहाँ चाहिँ के छ भनेपछि अरू कुराहरू सोचिराख्ने, यसैले गर्दा भइरहेको स्थितिहरू छन्। अनि 35% छ भनेपछि 65% त को अवस्था चाहिँ के छ, 35% अवस्था भइसकेपछि अनि न्यूनतम ज्याला कति छ? 59 29 कम्पनीहरूले न्यूनतम ज्याला पालना गर्दैन। जति पनि कम्पनी अहिले छ, कोही कम्पनी छ नि, इन्फर्मलको छोडिदिनुहोस्, एकछिन स्वरोजगारको छोडिदिनुहोस्, जति कम्पनी छ त्यसको 29%ले के भनिरहेछ भनेपछि 29%ले के छ अनुसार कम्पनीले न्यूनतम ज्याला पालना गर्दैन, 29%ले गरिरहेको स्थिति छैन। र यो सङ्ख्या बढ्दो छ पहिलेभन्दा प्रतिशत चाहिँ अझै बढ्दै गइरहेको छ। हामी यहाँ ट्रेड युनियन गर्दैछौँ, हाम्रो चाहिँ बलियो ट्रेड युनियन भइरहेछ, बुझाइ पनि बलियो भइरहेछ, तर समस्या त बढ्दै गइरहेछ। डाटाले भन्ने हो नि, हामीले भन्दा पनि डाटाले भनिरहेको छ, जो सर्वे गरिरहेको स्थिति छ, त्यो स्थिति भइरहेको स्थिति छ। अस्थिरता, नियमित स्थायी जागिरहरू के छ भने 10% के अरे 0.67%ले तीव्र गिरावट, दिनमै गिरावट भइरहेछ। यसको सट्टा करार, आउटसोर्सिङ, अनि यो गिग भन्ने प्लेटफर्म डिजिटलवाला त्यो चाहिँ बढ्दो अवस्थामा छ भनेपछि अब यो अवस्थालाई यो के छ भने हाम्रो जटिल अवस्था बढ्दै गइरहेको छ। त्यसले के देखाइरहेको छ भने हाम्रो काम चाहिँ बढ्दै गइरहेको छ, हिजोसम्म जति काम गरिरहेको छ त्योभन्दा पनि बढ्दै गइरहेको स्थितिहरू छ। अब सामाजिक संरक्षण, अब यो यसमा दुईटा हामीले के अरे इन्डिकेटर दिएको छौँ। मुख्य इन्डिकेटर सूचाङ्क कतिवटा छ भने सुरक्षित काम वातावरण, सेफ चाहिँ वर्किङ इन्भाइरोमेन्ट र दोस्रो सामाजिक सुरक्षा, सोसल सेक्युरिटीको यो के छ भने पेन्सन लगायतका गतिविधिको कुरा गर्दाखेरि त्यो तपाईँलाई यो दुइटैमा समस्या छ। तपाईँ दुइटैमा समस्या भइसकेपछि तपाईँलाई थाहा छ एउटा सामाजिक सुरक्षा पाउने मुलुकमा वृद्धादेखि जति पनि छ 31.79% मात्रै छ, तर क्यास समेत पाउने के छ भने 16.9% मात्रै छ। भनेपछि यो ग्याप कति भयो? 80 भन्दा बढ्ता छ। भनेपछि यो सबै कुरा के छ, हामीले गर्नुपर्ने काम कति छ भने जति काम हामीले गरिरहेको छौँ 80% गर्नुपर्छ। आजसम्म जति हामीले गरेका छौँ 15-20% मात्रै गरेका छौँ। अब हामी 80% गर्न बाँकी छ है काम। अनि 80% गर्नलाई के छ भने अब के गर्नुपर्छ त, हामी कसरी जान सक्छौँ 80% भने चाहिँ ल आफैमा एउटा चुनौतीपूर्ण अवस्थाहरू छन्। कामको अधिकारहरू म अलरेडी भनिसकेँ तपाईँहरूलाई, के अरे 11वटा 192बाट 11वटा आइएलओ कन्भेन्सन मात्रै पारित गरेको छ। अनि त्यसपछि त्यो पारित गरेको जुन कन्भेन्सन छ त्यो पनि लागू भएको छैन। आइएलओले क्वेसन त्यहाँबाट सोध्छ, यहाँबाट रिपोर्ट पठाउनुपर्छ, त्यो रिपोर्ट छैन। चाइल्ड लेबर कति छ? 11 लाख अहिले छ। के अरे बन्धुवा मजदुर अहिले पनि 33-35 के अरे हजार छ है। अनि इन्फर्मलको कुरै छोडिदिनुहोस्। अनि अरू चाहिँ बिग आइरहेको छ भने हामी राम्रो पोजिसनमा छैन, राम्रो अवस्था चाहिँ हाम्रो छैन, त्यो अवस्थाहरू छैन। अनि यो लैङ्गिक असमानता त्यस्तै छ अहिलेसम्म, महिला र पुरुषको के छ भने कामको प्राइस चाहिँ फरक छ, त्यो अवस्थाहरू चाहिँ रहिरहेको अवस्था छ भने यो भेदभावहरू जति अरू पनि भेदभावहरू छन्। कामको समय सूचाङ्कलाई हेर्दाखेरि काम पनि अहिले केही सुधार भए पनि धेरै अधिकांशसम्म सर्वेमा के भयो भने त्यो काम चाहिँ ठिक अवस्थामा छैन। थोरै थोरै समय काम गर्नु त्यो पनि डेन्जर हो, धेरै काम गर्नु त्यो पनि डेन्जर हो। थोरै समय काम तपाईँले 2-4 घन्टा मात्रै पाउँछ भने पैसा पनि थोरै पाउँछ हो। अनि तपाईँले धेरै घन्टा काम गर्नुभयो भने तपाईँले अनि त्यसको ओभर टाइमहरू दिएन, व्यवस्थित गर्न सकेन, त्यो पनि समस्याको विषय हो। त्यसैले यो टाइमको विषय। अनि सामाजिक संवादको मैले अलरेडी भनिसकेँ, ग्याप छ, थुप्रै छन्, 3वटा स्टेजमा छ, कहीँ पनि छैन, अवस्थाहरू छैन। कमनली मैले यहाँ यो भन्न खोजेको अवस्था के छ भनेपछि हाम्रो रोजगारीको समस्या छ, मेन समस्या। त्यसपछि हामीले सामाजिक सुरक्षाको कुरा जुन छ नि हामीले कति ग्याप छ हो, अवस्था छ, सामाजिक संवादमै छ, अधिकारमा पनि समस्याको विषय छ भनेपछि हामीलाई यो समस्याको विषयहरू छन्। त्यो विषय गर्नलाई हामीले के गर्नुपर्छ, कसरी हुन्छ त्यो, यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न। मैले चाहिँ लामो जान थालेँ भने फेरि अर्को विषय आउँछ। हामीले के छ बिल्डिङ वर्कर्स पावरको कुरा आउँछ। त्यो बिल्डिङ वर्कर पावर के छ, वर्कर्सको शक्ति बनाउनलाई फेरि के चाहियो भनेपछि सस्टेनेबिलिटी प्लस के भन्छ नि स्केलिङ भन्छ होइन, धेरै दायरा हुनु पर्यो, निरन्तर त्यससँग के छ साधन स्रोत पैसा हुनु पर्यो, एभ्रिथिङ हुनु पर्यो, अनि उसले गर्न सक्ने स्थिति हुन्छ, नत्र गर्न सक्ने स्थिति हुँदैन। त्यो अवस्था चाहिँ पछि गरौँला। मलाई लाग्छ यसमा केही कुरा छन् राख्नु, त्यो विषयमा मैले धेरै लामो चाहिँ त्यो उहाँले गर्नुहुन्छ। तपाईँलाई केही लाग्यो यो विषय, केही क्वेसन गर्नुहुन्छ केही?
धन्यवाद।
दुईवटा कुरा हो तपाईँलाई, या त हाम्रो युनियन बलियो हुनुपर्छ, हाम्रो दायरा बलियो हुनुपर्छ। अनि हामीले के छ नि युनियनको जुन फन्डामेन्टल विषय छ नि, उहाँले तपाईँले के भन्नुभयो, पैसा उहाँ छैन, 25,000 यहाँ आएर गर्छन्, अरू ठाउँ गर्छन्, उहाँले पाउने पैसा भएको भए बागमतीले उहाँसँग 25-50 हजार 1 करोड भएको भए यहाँ आएर धेरै राम्रो ठाउँमा कार्यक्रम गर्न सक्थ्यो या धेरै चाहिँ कुरा गर्न सक्थ्यो। यदि त्यो हुँदैन भने हामीले के छ एनी वर्क हाम्रो चाहिँ खानापूर्ति गर्ने चाहिँ स्थितिहरू हुन्छ। त्यसले गर्दा के छ हाम्रो पावर चाहिँ बढ्दैन। धन्यवाद है।
नमस्कार, उहाँले 100, मेरो नाम अजिता रिजाल, चन्दागिरी 8, चन्दागिरी नगरपालिका 8।
आफ्नो नाम।
हजुरले त्यो आइएलओमा 11वटा पऱ्यो भन्नुभयो नि, अनुमति हो, त्यो कुन कुन पऱ्यो त्यो चाहिँ मैले जानकारी पाउनै सकिनँ।
अनुमति भएको 11वटा सन्धिको बारेमा बताइदिनु पर्यो, नाम भनिदिनु पर्ने 11वटाको।
हजुर, त्यो कुन कुनले पायो?
हो, 11वटा जुन भन्नुभयो नि आइएलओको अभिसन्धि।
अब तपाईँ यसो हेर्नुहोस्, तपाईँले पहिले चाहिँ 8वटा फन्डामेन्टल थियो आधारभूत हो, अहिले चाहिँ 10वटा भएछ। कोभिड भएपछि 10वटा भएको छ। 10वटामा के छ भने 7वटा चाहिँ भएको छ, 3वटा हुन बाँकी छ। अब 7वटा कुन छ? तपाईँले यो कलेक्टिभ बार्गेनिङ सम्बन्धी छ नि, 98को कुरा छ, यो तपाईँले मिनिमम वेजको विषयहरू के विषयहरू छ, यो बाल श्रमवाला जुन कुरा गरिरहेको छु नि, चाइल्ड लेबरको विषय जुन छ नि त्यो गरिरहेको छु, फोर्स लेबरको कुरा गरिरहेको छु, त्यो गरिरहेको स्थितिहरू छन् है मेन। अनि तपाईँले के छ विकली जुन टाइमिङको विषय छ नि, यो घन्टा कति घन्टा काम गर्न पाउने जुन छ नि यो विषयहरू छन्। एउटा लास्टमा के छ आदिवासीवाला पनि छ, त्यो जम्मा क्षेत्रहरू त्यो नै छ। अब यसमा हामीले हात यसमा मैले भन्न थालेँ भने अब समय मात्रै लाग्दैन, धेरै समय लाग्छ।
ल, यो सकिसक्यो।
र जो तपाईँले आधारभूत भएको छ, तर हाम्रो अहिले तपाईँलाई तयारी के थियो भनेपछि 87 भन्छु, अहिले कन्भेन्सन के भने स्वतन्त्रता सम्बन्धी, जुन स्वतन्त्रताको कुरा गर्ने शान्ति स्वतन्त्रताको, त्यो चाहिँ अनि ऐन कानुन लागू भएको भएन 81 त्यो सन् 2 प्रणाली त्यो चाहिँ प्रोसेस अगाडि बढाएको। अब यस्तो स्थिति भइसक्यो त पेन्डिङ छ, त्यो अब अगाडि बढिसक्यो, त्यो भएको भए त्यो जति भनिहाल्यो त्यसमा हामी पहुँच्यौँ।
धन्यवाद महेन्द्रलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। आजको यस कार्यक्रमका कल्पना सिंहज्यू। र अब म आसन ग्रहणको क्रमलाई पुनः जोड्न गइरहेको छु र ललितपुर जिल्ला एनटिसी ब्युटिसियन सङ्घका अध्यक्ष निरुप न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आसन होइन, स्वागत गर्नु।
त्यस्तै गरेर एनटिसी सदस्य ब्युटिसियन सदस्य सचिता परियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै अलिकति ढिला आउनुभयो होइन, नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिका सदस्य कौशल कुमार शाहज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशका अध्यक्षज्यूले सङ्गठनको विषयमा, वागमती प्रदेशको विषयमा केही भनिसक्नु भएको छ। त्यसपछि महेन्द्र प्रसाद, त्यस्तै गरेर ब्युटिसियन भक्तपुर अध्यक्ष अर्चना खड्काज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका उपमहासचिव बलदेव तामाङज्यूलाई प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँको आजको विषय रहेको छ यो संरचनाहरूको दायित्व, त्यस्तै गरेर बैठक व्यवस्थापन, प्रदेश स्थानीय तहहरूको बैठक व्यवस्थापन र संरचनाहरूको दायित्व सम्बन्धी उहाँले विषयवस्तुसँग सम्बन्धित गरेर आफ्ना अभिव्यक्ति दिनको लागि, त्यस सम्बन्धी क्लास लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म बलदेव तामाङ।